नमस्कार, मेरो नाम बलराम पराजुली हो। मैले यसभन्दा अगाडि फ्रेममा ग्रीनकोड कसरी लगाउने, फिल्म कसरी खोल्ने भनेर मैले सिकाउन गइरहेको थिएँ, तर फिल्म खोल्ने प्रक्रिया नपुग्दै भिडियो सिद्धिएको थियो। अब तपाईहरुलाई फिल्म खोल्ने प्रक्रियातिर लैजाँदैछु। यो पेपर हो, मैले चाहिँ फोटोकपी पेपरलाई ट्रेसिङ बनाएको यो पेपर हेर्नुस्। मैले यसरी यो हो मैले फिल्म खोल्ने टेबल। यो तलतिर लाईट बक्स लगाएको छ, लाइट बक्सहरू छ, यहाँ लाइटहरू छ। अब यसमाथि अघि लगाएको ग्रीनकोड वाला फ्रेम, ग्रीनकोड लगाएर मैले यो फ्रेम रेडी गरेको थिएँ। अब यो फ्रेमलाई मैले यसरी राखिदिन्छु। यसरी हेर्नुस्, यसरी राखिदिइसकेपछि यसरी बस्छ। अनि यसमाथिबाट मैले यो फोम हेर्नुस्, यो फोम हेर्नुस्, यो फोम यसरी राख्छु, यसरी राख्छु फोम। यहाँ अलि लाइट कम भएको हुनाले, लाइट कमै चाहिने हुनाले उज्यालो कम छ, यो धेरै लाइटमा गर्ने काम होइन। अनि यसमाथिबाट मैले यो पलाईको टुक्रा यसमाथि लगाउँछु, हेर्नुस्। अनि त्यसपछि यहाँ ढुङ्गाहरू छ, यहाँ ढुङ्गाहरू छ। हेर्नुस्, यहाँ मैले यो लाइट बक्स हो, लाइट बक्समाथि पेपर राखेँ, पेपरमाथि यो ग्रीनकोड लगाएको फ्रेम राखेँ। फ्रेमको भित्रपट्टि यो जुन देख्नुहुन्छ यो भित्रपट्टिको यो फोम हो, फोम माथिबाट पलाइ राखेँ, पलाइ माथिबाट मैले दुईटा ढुङ्गाले च्यापेँ। अब त्यसपछि मैले यहाँको स्विच छ, स्विचको बटन अन गरिदिन्छु। अन गरिसकेपछि यसबाट लाइट पास भएर यसमा जान्छ फ्रेममा, फ्रेमबाट पास भएर ट्रेसिङमा जान्छ, ट्रेसिङबाट पास भएर फ्रेममा जान्छ। यसलाई मैले 5 मिनटसम्म लाइटमा राखिदिन्छु। 5 मिनट पुगेपछि यसलाई निकालेर मैले पानीमा चोप्छु, फ्रेमलाई निकालेर, र त्यो फ्रेम धोइन्छ। त्यसपछि के के हुन्छ त्यसपछिको भिडियोमा हजुरहरूलाई बताउने छु। अहिले यति, नमस्कार।